दर्शकवृन्द, कमलादी स्थित यो गणेश मन्दिरमा देख्न सक्नुहुन्छ तपाईँले यति बेला पूर्व युवरागी हिमानी शाह लगायत पूर्व नव युवराज हृदयेन्द्र शाह उहाँहरू आउनु भएको छ। आमा छोरा मात्रै हामीले देखिरहेका छौँ। पारस शाह आउने पनि कुरा थियो तर उहाँ आउनु भएको छैन। 2058 सालको जेठ 19 गते दरबार हत्याकाण्ड भयो। तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश भएको थियो। त्यसको स्मृतिमा दीप प्रज्वलन गर्न यति बेला राजपरिवार, विशेष गरी पूर्व युवरागी हिमानी शाह र उहाँका छोरा जो हृदयेन्द्र शाह यो मन्दिरमा आउनुभएको छ। देख्न सक्नुहुन्छ उहाँको क्रेज, उहाँको उत्साह, उहाँप्रतिको आस्था र आम जनताहरू जो चाहिँ यति बेला राजतन्त्र फिर्ता गर्छौँ, राजसंस्था पुनर्स्थापना गर्छौँ भनेर आन्दोलनमा आएका थिए। ती आन्दोलनमा आउने सबै धेरैजसो त यहाँ पनि आउनुभएको छ। र देख्न सक्नुहुन्छ तपाईँले 2058 सालको त्यो दिन जेठको 19 गतेको त्यो कालो रात दर्शकवृन्द, जहाँ वीरेन्द्रको हत्या भएको थियो, तत्कालीन राजाको हत्या र उहाँको राजपरिवारका सदस्यहरूको हत्या भएको थियो। त्यसको सम्झनामा आज जेठ 19 गते पूर्व युवरागी हिमानी शाह लगायत छोरा लिएर उहाँ आउनुभएको छ। पारस शाह पनि आउने कुरा थियो। पूर्व राजा ज्ञानेन्द्र शाह यति बेला झापामा हुनुहुन्छ। राजसंस्था फिर्ता गर्ने भनेर आन्दोलन पनि भइरहेको छ। त्यो आन्दोलनमा आउने सहभागीहरू पनि हामी यहाँ देखिरहेका छौँ। हात हातमा फुल लिएर जनताहरू बसिरहेका छन्, फुल लिएर सम्मान गर्न बसिरहेका छन्, स्वागत गर्न बसिरहेका छन्। यहाँ देख्न सक्नुहुन्छ हिमानी शाह र छोरा उहाँहरू दुईजना यहाँ प्रवेश गर्नुभएको छ, यो मन्दिरमा आउनुभएको छ, दीप प्रज्वलनको लागि आउनुभएको छ। दर्शकवृन्द, यहाँ भिड देख्न सक्नुहुन्छ, आम जनताको शुभेच्छा देख्न सक्नुहुन्छ, आम जनताहरूको एउटा नजिकबाट हेर्ने चाहना देख्न सक्नुहुन्छ। धेरै जनताहरू हात हातमा फुल लिएर बस्नु भएको छ।
यिनलाई निकालेर डोजर लाएर भए पनि हामी भित्र लर छोड्छौँ, त्यो छोड्दैनौँ हामी, हटिँदैन।
भनेपछि पछि हटिँदैन।
किन हटिन्थ्यो? हटिँदै हटिँदैन, राजा ल्याएरै छोड्छौँ हामी।
सकिन्छ त राजा ल्याउन?
किन नसकिने, किन नसकिने? यस्ता खुइते यो देश बेचुवाहरूले राखेर राख्छ, रहन्छ। अब यो गणतन्त्र रहन्न।
स्थानीय तहदेखि माथिल्लो तह राष्ट्रिय सभा प्रतिनिधि सभासम्म भ्रष्टाचार गनायो। तर सत्तामा कुर्सीमा टाँसिने मान्छे भोगी हुन्छ, तृष्णा हुन्छ, उसमा भोग हुन्छ, लालचा हुन्छ। अनि त्यो एउटा पार्टीले उसका कार्यकर्ता पाल्न पर्यो, त्यसपछि उसका झोले पाल्न पर्यो, सबै पाल्ला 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 अनि देशको अर्थतन्त्र टाट पारिदिए।
अन्य राष्ट्रवादीहरूलाई पनि ल्याएर हामी भोलि सशक्त हामी चाहिँ आन्दोलन गर्छौँ। हामी राजा ल्याएरै छोड्छौँ, ल्याएरै छोड्छौँ।
आन्दोलनकारीले चाहिँ नि त्यसै आवाज उठाएको छैनन्, जनता त्यसै यो रोडमा आएको छैनन्। सरकारले सुशासन दिएन, नीति नियमपूर्वक भ्रष्टाचार भयो।
म डोरबहादुर घिमिरे खत्री, जिल्ला सिन्धुली, गोलन्जर गाउँपालिका वडा नम्बर 3 गोल्टार बसेरी, हाल बुढा नीलकण्ठ वडा नम्बर 2।
देउबाको छिमेकी।
देउबाको भन्नुहोस्, त्यही ठिक छ बाबुले भनेको। के अरे त्यहाँ गएर आज चाहिँ म यो गर्मीले गर्दा यो टोपी लाएँ। मेरो नाम त्यहाँ ढाका टोपी बाजे, ढाका टोपी बाजे, किनभने मैले तेह्रथुममा जागिर खाएर काम गर्दा यतिखेर भएको छ त्यहाँका लिम्बूहरूले मलाई 34वटा टोपी उपहार दिएका थिए ढाकाको।
ए ल त टपिकमा आउन, आज के भयो, कसरी तपाईँ रोकिनु भयो, भोलि के हुन्छ?
एउटा कुरा म भन्छु, यहाँ हेर्नुहोस्, मान्छेले बाबु सत्य बोल्नुपर्छ। म यहाँ तपाईँलाई जुन कुरा गर्छु नि त्यो साँचो हो। म नन्दीरात्रि विद्यामा पढेको मान्छे हुँ, शङ्करदेवमा पढेको मान्छे हुँ। हेर्नुहोस्, म झुटो बोल्दिनँ। नक्साल भगवतीले मैले बोलेको झुटो भएछ भने मलाई सजाय दिउन्। ल हेर्नुहोस्, अरू केही नसोध्नुहोस्। हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा खड्गप्रसाद ओलीले यति कुराको जवाफ दिनु पर्यो। उहाँ 2019 सालदेखि 2032 सालसम्म के गर्नुहुन्थ्यो त्यो सोधिदिनुहोस्। म तेह्रथुम 4 वर्ष बसेको मान्छे हुँ। अनि उहाँलाई यो पनि सोधिदिनुहोस्, शेरबहादुर इङ्नाम भनेको को हो, पूर्णबहादुर लिम्बू भनेको को हो, त्यो पनि सोध्नुहोस्। उहाँले साँचो बोल्नुभयो भने मेरो बाँकी जीवन तपाईँ कहाँ नोकर राख्नुहोस्, म बसौँला। तर उहाँले के गर्नुहुन्छ मैले सुनिराखेको छु, उहाँले 100वटा बोल्नुभयो भने 101वटा झुटो बोल्नुहुन्छ। मैले त्यो कारण पत्ता लगाउँदा के रहेछ भने 100 मात्रै झुट बोल्दा पत्याउँदैनन् कि एउटा थपिदिएपछि त सबैले पत्याउँछन् नि त।
तनहुँबाट।
तनहुँबाट?
हजुर,
तनहुँबाट कति मान्छे आउनुभयो?
हामी 200 जना 300 जना छौँ।
300 जना भनेपछि नेपालभरिकैबाट आउनु भएको छ अहिले अभियानै छ।
अझ नेपाल अधिराज्यभरि नै छ यहाँ राजा ल्याउने भनेर आएको, राजा राष्ट्रवादी बुद्धि।
अधिराज्यभरिबाट आएको जनता पनि त्यति पर्याप्त देखिँदैन नि आमा, फेरि गणतन्त्र फ्याल्नलाई।
किन पर्याप्त नदेखिने? यसरी कसिएर चाहिँ पुलिसहरूले नजिक पर्नु देखेन, पुलिसहरूले धरपकड गरेछ, एक दिन छोडेछ, एकछिन छोडेछ, झन् बढ्दैछ मान्छे। कसरी नदेख्नु भएको? केपीहरूले के गरेछ, अस्ति झापामा गएको थिएँ, उनको एरियामा ठुलो चाहिँ ऊ बनाएछ, के भन्छ, tower, view tower बनाएछ।
Tower, view tower,
त्यो वरिपरि जम्मै रहेछ त्यो सार्वजनिक जग्गा। सार्वजनिक जग्गालाई चाहिँ फाँडेर उनको झोले खोले भोटर राखेछन् र अनि पिच गराएछ र दोहोरो सिठी लाइट बालेर झलमल्ल त्यो भीम टावरको भित्र गएको त जम्मै टोइलेट, सार्वजनिक टोइलेटभन्दा पनि बढी घिनलाग्दो फोहोर त्यहाँ के को हुने, केही छैन।
view tower आवश्यक थिएन त्यसो भए।
त्यसले त्यो त्यहाँको चाहिँ भोटरलाई राम्रो देखाएको, त्यो बाहिर हेर्दाखेरि भीम टावर भित्र जाँदाखेरि सार्वजनिक टोइलेटभन्दा पनि बढी फोहोर छ त्यहाँ। तिनको झोले मोले चाहिँ त्यहाँ राखेछ, त्यहाँ कर्मचारी बनाएर राखेछ।
बहुत राम्रा राम्रा दिग्गज नेताहरू छन्। यो अहिलेको आन्दोलन भनेको कुनै दलगत रूपलाई मात्र प्रतिनिधित्व गरेर नभएर संयुक्त आन्दोलन भएको हुनाले यसमा राजेन्द्र लिङ्गदेन, मान्य ज्ञानेन्द्र शाही लगायतका दिग्गज नेताहरू छन्। यो आन्दोलन बढ्छ, यो आन्दोलनले देशमा कायापलट गर्छ भन्ने हामी विश्वस्त छौँ। अब यो आन्दोलन राज्यले गरेको दमन यो एउटा निरङ्कुशताको पराकाष्ठा हो। यो किनभने बोल्न पायौँ, गणतन्त्र ल्यायौँ, बोल्न पायौँ भन्ने किसिमको जुन एउटा भाषण निर्माण गरिएको छ, यदि साँच्चीकै भन्ने हो भने अहिले बोल्न पाएको अवस्था होइन। त्यो हामीले आफ्नो माग राख्दा राज्यलाई सुशासन, भ्रष्टाचार रहित समाज, एउटा युवाहरूले विदेशिनु परेको अवस्थालाई स्वदेशमै रोजगारमूलक कार्यक्रममा गर्नुपर्ने, 25-30 वर्षको युवाहरू आज हेर्ने हो भने पहाडमा मान्छे मर्दा मलामी पाइरहेको अवस्था छैन। यो अवस्थाको लागि बोल्दाखेरि जुन यो तरिकाले दमन गरिरहेका छन्, यो राज्यले गरेको निरङ्कुशताको पराकाष्ठा हो। अब यो आन्दोलन अगाडि बढ्छ, नेतृत्व कतै कमजोर भएको छैन।
आन्दोलनकारी चाहिँ नि डराउँदैन, किनभने आन्दोलन के को लागि भइरहेको छ त्यो कुरो बुझ्नु पर्यो। एक नम्बरमा
नेतृत्व कमजोर हुँदैन।
नेतृत्व कमजोर कुरो, नेतृत्वले असफल भएपछि अनि चाहिने नेतृत्वले असफल भएपछि थुन्छ, आन्दोलनकारीलाई थुन्छ, आन्दोलनकारीलाई गोली हान्छ, आन्दोलनकारीलाई मार्छ उसले। तर मैले सुशासन दिन सकेको छैन, यो देशलाई सञ्चालन गर्न सकेको छैन भनेर उसले चाहिँ सत्तामा गएर अनि चाहिँ टाँसिन चाहन्छ। उसले राजीनामा गर्न चाहँदैन। राजीनामा गर्न नचाहेपछि के गर्छ त भन्दा जनतालाई दमन गर्छ, थुन्छ। अनि जति दमन गरे आन्दोलन उति दमन चाहिने त्यो चाहिने आन्दोलन चर्कन्छ। त्यसै कारणले गर्दाखेरि आन्दोलनलाई दमन गर्न सरकारले पाउँदैन। आन्दोलनकारीले सही किसिमको राष्ट्रहितको लागि उठाएको आवाज हो यो। गिरफ्तार त आन्दोलनमा हुन्छन्, शहीद पनि हुन्छन्, छुटपिट पनि हुन्छ, त्यो स्वाभाविक कुरा हो। यसलाई हामी भोगिरहेको मान्छे हौँ। हामी 46 सालदेखिको 62 63को आन्दोलन, राष्ट्र अन्तर्राष्ट्रको आन्दोलन भोगेका मान्छे हौँ, देखेका मान्छे हौँ, सुनेका मान्छे हौँ। आन्दोलनमा यस्तै हुँदै गर्छ। परिवर्तनको लागि अहिले देशको आर्थिक हिसाब, आर्थिक गतिविधि विधिको चाहिँ हामीले सूचाङ्क हेर्ने हो भने काली लाग्दो छ। नेपालमा त्यो गतिविधि कसले ल्यायो भन्दा यिनै पार्टीले ल्यायो। राजाले कहिले गल्ती गर्दैनन्, राजाले कहिले चाहिँ नि भ्रष्टाचार गर्दैनन्, राजाले खाँदैनन्। राजाले सम्पत्ति खायो त्यो सबै सम्पत्ति भनेर राजाको सम्पत्ति लगेर नारायणहिटीमा चाहिने सङ्ग्रहालय बनाउने, तिनीहरूको बाउको सम्पत्तिलाई सङ्ग्रहालय बनाइदिउँ त। राजाले कमाएको सम्पत्ति होइन त्यो, राजाको बाउ बाजेको सम्पत्ति होइन। राजाको बाउ बाजेको सम्पत्ति नारायणहिटी सङ्ग्रहालयमा चाहिने फिर्ता गर्नुपर्छ, जसको हकवाला हो उसलाई दिनुपर्छ। अर्काको सम्पत्ति खाने हो त्यो खान पाइँदैन। अर्काको सम्पत्ति, मेरो सम्पत्ति पनि अरूले खान पाउन्न, मेरो छोरो मेरो हकवाला जो छ त्यसले खाने हो। कानुन, नेपालको कानुन त्यो हो कि होइन? संविधानमा त्यो छ कि छैन व्यवस्था भने किन राजाको सम्पत्तिलाई क्याप्चर गरेर नारायणहिटी सङ्ग्रहालय बनाएको त? त्यो राजाको सम्पत्ति हो, राजालाई नि फिर्ता गर्नुपर्छ, राजालाई ल्याएर त्यहाँ राख्नुपर्छ र राजालाई संवैधानिक राजतन्त्रको अनि चाहिने व्यवस्था गर्नुपर्छ।
व्यवस्था चलाउने पात्रहरू गलत कि यो व्यवस्थै गलत के हो यो?
यो पहिले हामीलाई जुन गणतन्त्र होस् या बहुदलीय व्यवस्था होस्, हामी ललिपप देखाइयो हामीलाई, सुशासनका, भ्रष्टाचार निवारणका, यो देशमा रोजगारमूलक कार्यक्रमहरू, यो किसिमको एउटा वातावरण जुन क्रिएट गरियो, यो भ्रम रहेछ, यिनीहरूको आफ्नो राजनीति होइन। यो आयातित राजनीतिमा जिनीहरू बसे यिनीहरूलाई कसैले गाइड गरेर, कसैले निर्दिष्ट गरेर आफ्नो नेपालको धर्म, संस्कृति, रीतिरिवाज, चलनलाई एउटा कुरा यहाँहरूलाई के जानकारी गराउँ भने हरेक नेपाली जुनसुकैको आमाको भुँडामा जन्मेको दिन या बौद्धको भुँडामा जन्म्यो या किराँतको भुँडामा जन्म्यो या हिन्दूको भुँडामा जन्म्यो, बाँकी आयो कहाँबाट इतिहास हेर्न सक्ने तागत यिनलाई छन् कि छैनन्। त्यो भएको हुनाले यो आयातित यो राजनीति हो। यो आयातित राजनीतिबाट मुक्ति पाउनको लागि पत्रकार, शिक्षक, बुद्धिजीवी, विद्यार्थी सबले एकजुट भएर अगाडि बढ्नुको दोस्रो विकल्प कुनै पनि छैन।
धन्यवाद।
त्यस किसिमको झुटो बोल्नुहुन्छ
उहाँ के गर्नुहुन्थ्यो त्यो चाहिँ भनिदिनुहोस् न। हामीले उहाँसँग हाम्रो पहुँचै छैन, जानै
होइन। हेर्नुहोस्, एउटा कुरो म भनौँ, ए बाबु, जहाँ नपुगे कवि वहाँ पुगे रवि। रवि भने बुझ्नुभयो, जहाँ नपुगे कवि वहाँ पुगे रवि, अथवा जहाँ नपुगे रवि वहाँ पुगे कवि।
कवि उहाँहरू हो,
बुझ्नु भएन कि? तपाईँहरू संसार हो, संसार होइन संसार हो। किन हो? म इङ्ग्लिस पनि बोल्छु तर बोलिनँ है अहिले। राष्ट्रपति ट्रम्पले I love Hindu, Hinduism why say किन भनेको? ल जवाफ दियोस् नेपाली समाजले। अमेरिकाको राष्ट्रपतिले शपथ ग्रहणमा I love Hindus why? के बेकुफ हुन् विश्व चलाउने मान्छे? यिनीहरूले भन्ने झुटो नबोल्नुहोस् न। आज राष्ट्रको हालत झुटोले भएको छ, झुटोले, अरू कुरा केही पनि होइन हो। मैले तपाईँलाई म जुम्लावासी भने भए पनि त हुन्थ्यो नि त, म तिलकबहादुर महत भने भए पनि त हुन्थ्यो नि। हेर्नुहोस् के गर्नुहुन्थ्यो त्यो सोध्नुहोस्। र हेर्नुहोस्, छिरिङ तेन्जिङ लामा, सुन्नुहोस् है, छिरिङ तेन्जिङ लामा उहाँलाई चिन्नुहुन्छ कि हुन्न सम्माननीय प्रधानमन्त्रीज्यूले? म रिटायर मान्छे हुँ, मैले सम्मानपूर्वक बोल्नुपर्छ। छिरिङ तेन्जिङ लामालाई उहाँ चिन्नुहुन्छ कि चिन्नुहुन्न यो सोध्नुहोस् तपाईँहरू संसार।